दामी मसिनो मसिनो हुने होइन, त्यहाँदेखि काटिदिने। खतरा रहेछ है बाटो, अम्बो माथि अरे माथि उकालै। हामी अब माथि चेक गर्नु जाने के हो जग्गा?
हाँडी हाँडी
हाँडी। तपाईँसँग तर मुख लागेको जस्तो भयो कि, तर यो झन् एकदम र भ्लग हो नि त पापा, झन् यसरी क्यामेरामा कैद हुनु झन्
तर हिलो छैन कि?
होइन। ल गाइस है, आज भने चाहिँ म घरबाट निस्केको होइन, अचानक यो प्लानिङ भएको नि त वर्षे जाने, सो त्यो हो सिक्किम। अहिले किनभने एकदम फेमस छ त्यो जग्गा, म चाहिँ गएको छुइनँ। मेरो आफ्नै दाजु दुईजना, त्यहाँदेखि चाहिँ मेरो भतिस, हामी चारजना जाँदैछौँ गाइस है। अब हेरौँ, अम्बो यो पुल त टट झर्सै घाटे खतरा भत्किएको छ गाइस। त्यो गाइस होइन, आजको भ्लग चाहिँ अब लामै हुन्छ होला गाइस। जति पनि मेरो सब्सक्राइबरहरूले है मलाई कमेन्टहरू गर्नुहुन्छ, मलाई धेरै खुसी छु गाइस है। अनि त्यो गाइस मेरो अब धेरै अब प्लानिङहरू छ, यहाँ जाने त्यहाँ जाने। त्यो गाइस फेरि अब यो अलिक दिन बादमा चाहिँ गाइस होइन, यो रेनी सिजनमा यस्तो घिनलाग्दो हुन्छ यो बाटो होइन, यस्तो डरलाग्दो, यहाँनिर पानी बगिरहेको हुन्छ कि यस्तो बाटो डिस्टर्ब गर्छ हिँड्नु। अहिले त केही छैन, राम्रै छ र हिँड्नु त्यस्तो प्रब्लम भएको छैन। हेटेरिका गाइस कति बजी पुगिने हो मलाई त केही पनि थाहा पनि छैन, कति टाइम लाग्छ होइन। होइन सिक्किम वर्षेसम्म हुन्छ होइन, युट्युबमा आइहाल्छ भिडियोमा। त्यही हो गाइस है, अब कन्टिन्यू देखाउनु म सक्दिनँ, त्यही हो, त्यो बिचबिचमा देखाउँछु है गाइस। ल गाइस यो बाटोहरू यस्तो धुलिया बाटो छ कि यस्तोमा त रड्डी लडिदिन्छ गाइस क्या, थाहै हुँदैन कि अचानक लडिदिन्छ क्या यस्तो बाटोमा। त्यही भएर मलाई चाहिँ डर लाग्छ। ओहो हो ल्या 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 अम्बो, यस्तो जग्गामा चाहिँ मजा छ। अब भने चाहिँ मैदान आइपुग्नु आँटेँ गाइस। अहिले भने चाहिँ मैदान आइपुग्यो। नमस्कार काका। गाइस अहिले भने चाहिँ म मैदान ट्याक्र्याकै आइपुगेँ। ल यहाँ हाम्रो पूर्णिमा छोरी अनि दादा, अन्त हामी जाने चाहिँ साहिल म खोइ पनि त। यो झन् एकदम र भ्लग हो नि त पापा, झन् यसरी क्यामेरामा कैद हुनु झन् र भ्लग हो भनेको नि। अब यस्तो नि क्यामेरामा कैद भइरहेछ कि, क्यामेरामा कैद भइरहेछ। कता लागेको भयो? फर्स्ट टाइम हो। ल गाइस अब भने चाहिँ हामी यहाँबाट निस्केको, सो त्यही हो, मसँग दादा पुनित दा हाई गरिदिनुहोस्। अँ ल पापा लागे, खुट्टाले भेट्दैन नि त। ए दा तपाईँ आउनु त, आउनु त बुबु, यो ऊ त्यो स्ट्यान्ड लगाइदिनुहोस् ल, यो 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 स्ट्यान्ड खुट्टाले भेटिँदैन हौ, यो उता ठेलिदिनु न, होइन खुट्टाले ठेलिदिनु न, हुन्छ। ल हस् धन्यवाद है। गाइस अब भने चाहिँ हामी यहाँ मैदानबाट पनि निस्केको, सो त्यही हो, अब तपाईँलाई सिधै म मेन रोडदेखि देखाउँछु गाइस। ल त गाइस अहिले भने चाहिँ म यहाँ तल आइसकेको छु। हाम्रो पुनित दा हुनुहुन्छ, म र हाम्रो दादालाई माइला दादालाई पठाएको छु। यहाँ चाहिँ किनभने अफरोड छ नि त। हामी यहाँबाट गाइस निस्किन्छौँ होइन। र त्यो गाइस आजको चाहिँ एकदम राम्रो हुन्छ भ्लग होइन, वर्षेकाको। अहिले टाइमले भन्दाखेरि 8:10 पनि भइरहेछ गाइस। ल दा ओ अब भने चाहिँ गाइस हामी यो झेपीबाट चाहिँ लाग्दै गाइस है। अब छिटो जानुपर्ने हुन्छ नि त, ढिलो भयो भने फेरि प्रब्लम हामीलाई हुने हो, भरे फेरि फर्किनु पर्ने हुन्छ। सो छ दाहरू अगाडि अहिले फेरि हिँडिसकेको छ, सो अब दाहरूलाई भेट्नुपर्ने हुन्छ नि त। गाइस अहिले भने चाहिँ हामी Sikkim welcome to Rambang check post.
तर हिलो छैन कि?
होइन ल हुँदैन ल, यहीँ बोदामताम। हजुर ले हो ला अम्बो ल बल्ल गाइस निस्किनु पाइयो। अम्बो कस्तो ढिलो भएको माथि झन् ढिलो।
गाइस हामी यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ, राइट गयो भने जोरथाङहरू जान्छ। यहाँबाट चाहिँ हामी टक्कसँगले लेफ्ट लिनुपर्छ। अहिले भनेपछि दा हुनुहुन्छ अगाडि होइन, दा र हाम्रो बत्तिस। बाटो चाहिँ गाइस दामी रहेछ, जे होस् यस्तै बाटो चाहिएको नि त गाइस। त्यो यसले त ओभरटेक हानिहाल्यो, मैले पो हान्नुपर्ने बाँकी रह्यो त। बाटो सानो रहेछ गाइस, यस्तोमा एकदम केयरफुल भएर चाहिँ एकदमै ओभरटेक गर्नुपर्ने हुन्छ नि त, भरे ढ्याक्क लाग्दियो भने प्रब्लम हुन्छ नि त। यस्तो सानो बाटो रहेछ। गाइस यो चाहिँ 8 माइल हो होइन, म चाहिँ यहाँबाट चाहिँ यस्तो उकालो गएको हो नि त। गाइस मलाई यहाँनिरको जग्गा चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ कैजले र त्यो लोदोमा जुन बिचको गाउँ छ नि त्यस्तै त्यस्तै टाइपको गाउँ रहेछ यो। आज बजार रहेछ यहाँनिर। भाइ यहाँदेखि अगाडि पेट्रोल पम्पहरू छ? सोमबारे मात्रै है। सो यहाँदेखि दुईवटा बाटो रहेछ, तर धन्न दालादेखि राम्रो हो, माथिल्लो बाटो होइन रहेछ, तल्लो बाटो चाहिँ जानुपर्ने रहेछ गाइस। अलिकति अफ रोड रहेछ। ओहो ठिक छ भाइ, जाएंगे ऐसा अफ रोड भी करेंगे, कुछ नहीं होगा, देखा जाएगा। गाइस यो चाहिँ दरामदीको चाहिँ एकदम पुच्छर लास्ट गाउँहरू हो। यहाँदेखि चाहिँ गाइस दरामदिम स्टार्ट रहेछ। सोचेको भन्दा पनि फरक रहेछ क्या, जति मैले यत्तिको होला भने त्योभन्दा धेरै डिफ्रेन्ट मैले पाएँ क्या, दामी रहेछ। यस्तो मजाको लाग्थ्यो मलाई यो दरामदिम, मतलब प्लेन लाइन जस्तो होइन, तर यहाँनिर चाहिँ कस्तो भन्दा वेदर शीतल खालको रहेछ गाइस। जो हाम्रो सेलन भन्नुभयो यहाँनिर अलिक माथि रहेछ, तर बाटो सानो छ भन्नुहुँदैछ। थाहा लागे अनुसार नि बाटो सानो छ भन्नुभयो नि, हामी सानो बाटो छ र त्यहाँ राइड गर्छौँ गाइस है। माथि एकछिन बसेर जान्छ भने त लगिन्छ नि, होइन उतातिर हाम्रो साइडमा त्यस्तै छ कि सानो चाहिँ। अन्त तपाईँसँग तर मुख लागेको जस्तो भयो कि। तर यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ गाइस, यहाँ चाहिँ सेलन हुनुहुन्छ। उताको बाटो नि हुन्छ, हिँड्दै गर्छु। सेलनले चाहिँ दादाहरूलाई पिकअप गर्छ, दादा त्यहाँनिर छ। ल गाइस बाटो चाहिँ सानै रहेछ तर खतरै रहेछ भनेको जस्तो, सानो रहेछ खतरै रहेछ भनेको जस्तो। ओहो के हो नि त यहाँ त, ल गाइस बाटो चाहिँ खतरै रहेछ, अरूभन्दा पनि क्लच प्लेट जाने खालको। खतरा रहेछ है बाटो, अम्बो माथि अरे माथि उकालै उकालै रहेछ नि त भाइ। ल गाइस यस्तो बाटोमा पनि कुदिनै पर्छ। ल आमामा खै कतानिर हो हजुर? ए अन्त त त्यहाँ अप्ठ्यारो। हजुर उहाँ तल आएको बाटो पो भुलिएर पुरा गडबड भयो त। ए होइन होइन हुन्छ ल, हस् हुन्छ, thank you. यहाँ भइहाल्यो घुमाइहालेँ नि मैले।
यहाँ रहेछ एक त अग्लो, एट यसले पो पसिना छुटाउला जस्तो बनायो त मलाई। लौ त गाइस फाइनली यहाँ सेलनको घर आइपुग्यो है। सेलनको घर है। जे भने चाहिँ हाम्रो सेलनको घर आइपुग्यो। गाउँमा चाहिँ भेटिबसेको सेलनलाई, तर आज यहाँनिर अचानक आउँदाखेरि साह्रो खुसी लाग्यो। सेलनलाई पनि हामीलाई देख्दा कस्तो लाग्यो सेलन आज?
एकदम खुसी लाग्यो। बल्ल बल्ल मेरो गाउँको चाहिँ ससुरालीबाट आउनु भएको ज्वाइँहरू एकदमै।
हजुर गाइस, अब भने चाहिँ हामी यहाँबाट एकछिन माथि, हामी अब माथि चेक गर्नु जाने के हो जग्गा?
हाँडी हाँडी
हाँडी।
हाँडी
गाइस अब हाँडी भन्ने जग्गा रहेछ खोइ, त्यो स्वर्गीय जाने भन्ने एउटा जुन चाहिँ एउटा बनाएको छ अरे नि त, त्यो एउटा जस्ट एउटा भवन है। सो त्यसलाई पनि हामी अलिकति भिजिट गर्छौँ। अन्त आएर चाहिँ यहाँ खाना खाएर चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अहिले भने गर्मी छ र फुलिसक्यो भन्दै थियो। यहाँ चाहिँ एभ्रिडे।
यतिको त काटिहाल्नु पऱ्यो नि, यो पक्रिन थाल्यो नि।
ए अझ यतिको काट्यो सेल भइहाल्यो है। त्यो चाहिँ गभर्मेन्टकै है भाइ, यो पर्सनल होइन नि, होइन यो नि गभर्मेन्टकै हो। डल्लै यहाँदेखि त्यस्तो थुप्रो रहेछ गाइस यहाँ चाहिँ डेली काट्यो बेच्यो, डेली एभ्रिडे। यहाँनिर पानीहरूको उयो गरिदिनु चाहिँ दुई तिन थरीको रहेछ। यो पनि रहेछ नि यहाँनिर, यो कलर दामी लाग्यो, यो कलर पनि दामी रहेछ। हेर्नुहोस् गाइस, अनि यो पनि रहेछ कलर। यहाँभित्र चाहिँ गाइस मैले अघि भन्दै थिएँ नि, यसरी मजाले काटेर चाहिँ यो सेल हुने चाहिँ यही हो। यस्तो दामी मसिनो मसिनो हुने होइन, त्यहाँदेखि काटिदिने। यहाँ बोल्नु मिल्छ है। अन्त यहाँ चाहिँ तपाईँले यो जुन काट्नुहुन्छ कति मतलब बिहानदेखि काट्नुहुन्छ यो चाहिँ?
8 बजीदेखि लाग्छ।
8 बजीदेखि कति बजीसम्म काट्नुहुन्छ?
8 बजीदेखि 4 बजीसम्म।
8 बजीदेखि 4 बजीसम्म है।
हजुर।
यो यहाँ चाहिँ कति भेराइटिज मतलब कतिवटा प्रकारको तपाईँले याद छ त्यो कलर?
वाइट, रेड, पिङ्क, येल्लो र स्याडो वाइटमा छ।
हजुर हजुर हजुर, यति छ है।
पिङ्क र White mix.
तपाईँहरू त यहाँनिर थुप्रो हुनुहुन्छ होला यस्तो कटिङ गर्नुहुने।
हामी तिनजना मात्रै छौँ।
ए हुन्छ हस्।
हुन्छ, thank you.
ल गाइस मैले यो तपाईँहरूलाई देखाइहालेँ है। यहाँ चाहिँ तिनजना हुनुहुँदो रहेछ वर्कर्सहरू होइन। यहाँ चाहिँ मेल रहेछ गाइस होइन, मसिन। अन्त दरामदिङको मोटरदेखि लिएर सबै यहीँनिर पिस्ने रहेछ है। हेर्नुहोस् मोटरहरू। सेलनले चाहिँ यहाँनिर ड्युटी गर्नुहुँदो रहेछ। धान चाहिँ त्यहाँ आफ्नो मान्छे हुँदा हुँदा यहीँ बसेँ। ल त धान छुनु पाइयो नि त। उहिले तपाईँले इन्टरभ्यू लिनु न भयो हाँ?
तैँले ले न, तैँले मजाले बोल्नु पारा ल्याउँछ नि।
यो पर चाहिँ हाँडी भन्ने जग्गा रहेछ, हाँडी होइन। अब जाँदैछु हेरौँ के कस्तो हुन्छ।
तल हाम्रो रनमणिको हाँडी होइन नि, फेरि हाँडी भाइ होइन है,
कहाँको होइन? ए हाँडी भन्ने पनि देखियो गाइस। यो दरामदिमको पहिला चाहिँ अर्कै थियो, तर अहिले चाहिँ यस्तो भएको छ। अझै पनि यहाँदेखि पनि 7 तला माथि बढ्छ भन्नुहुँदैछ सेलनले होइन। गाइस यो चाहिँ त्यहाँनिर लाउँदो रहेछ।
हाँडीको चोइटा रहेछ यहाँ है।
उयो आइयो यो जग्गामा पनि यहाँनिर। अन्त हेट हजुर गाइस यहाँ चाहिँ यस्तो छ। अब अहिले चाहिँ यो बनिने प्रोसेसमै छ, बनिरहेको छ। पछिबाट चाहिँ अब यहाँनिर पाउँदैन त। यो यस्तो छ गाइस हेर्नुहोस् है। यो चाहिँ पछि यहाँनिर रेलिङ लाग्दो रहेछ। अब पछि तपाईँहरू आउनु भने अब देख्नुहुन्छ। अहिले चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो सेलन भएकोले गर्दाखेरि चाहिँ बहुत राम्रो भयो। यसो यत्रो रहेछ। म तलबाट त यहाँ चाहिँ यत्रो दल छ अझै यो भित्र पनि।
यहाँबाट सिँढी जान्छ
आलु सिँढी पनि रहेछ है भित्रबाट त।
यो लिफ्ट सिस्टम
यहाँ चाहिँ लिफ्ट कुद्ने रहेछ सिस्टम। यहाँ चाहिँ हिँडेर यस्तो आम्मामा हो त रहेछ त यस्तो। हेर्दा त सानो देख्दैछ बाहिरबाट त,
ठुलो छ नि।
बाहिरबाट हेर्दा यस यहाँबाट चाहिँ लिफ्ट स्टार्ट हुँदैछ लिफ्ट होइन।
यताबाट चाहिँ सिँढी।
पानी है आम्मामा जसो डरलाग्दो है। आम्मा हो खतरा छ। बर्खामा चाहिँ पानी ड्याममै हुन्छ अरे।
पहिला बनाएको त्यो, त्यसलाई यो बनाएको गरेको छ नि।
हजुर यो चाहिँ राम्रो क्यामेराहरू भए त है। यो चेम्लेस गरेर यस्तो पो ठिक रहेछ त बुबु।
हजुर यस्तै छ। यसले लेप्चा जति घर यस्तो बनाएको
त्यो चाहिँ सिमेन्टको है,
होइन, उयो हो नि काठ हो नि, सखुवा हो।
काठै हो। ए हो त रहेछ त ऊ यहाँनिर यो सब सखुवाको उयो रहेछ है।
देखेको
वर्षे त त्यहाँनिर है, यहाँबाट यसो त्यसै त्यसो जानुपर्छ, त्यहाँसम्म हिले अरे, त्यहाँदेखि उता चाहिँ वर्षे। अब चाहिँ हामी यहाँ तल जाने, त्यहाँदेखि चाहिँ निस्किने। यो रहेछ है गाइस यहाँको गाउँघर।
वर्ष जानुभयो तपाईँहरू?
वर्षे तपाईँको चाहिने अब
अब जानु।
लागौँ भनेको नि।
एकैछिनमा पुगिन्छ कि भनेको खोइ, यतै पो रात पर्ला जस्तो। र अहिले भने गाइस खानाहरू पनि एकदम यहाँनिर सिलो नानीहरूले रेडी गरिदिनु भएको छ।
ल ल खाइदिउँ।
उता लिनुहोस् लिनुहोस्। अब हुन्छ गाइस हामी खाने फटाफट खाइकन चाहिँ यहाँबाट हामी वर्षेको फेरि ट्रिप सुरु गर्छ गाइस।
खोइ सेलाउनु सँगै।